हाम्रो यात्रा गुरु सम्बाबा जोमसोमदेखि यसरी बगायो, मिसला बगायो। देवे तल कहाँ? हाई गाइस, लु वहाँ जाने हामी आज। उहाँ मन्दिर जस्तो देख्नुभयो नि, हो त्यो डाँडामाथि जाने हामी। अब यहाँबाट यात्रा सुरु भयो। लडे लडे, ओए फुटायो। बाटो तल छ त राजा, किन माथि आएको? बाटै बाटोमा होइन र। तपाईँ नि किन माथि आएको? कि बाटो तल छ? प्यार चाहिँ जाने होइन उता।
हुन्छ, यहीँ सुन्नु।
भित्र भित्र सबैको भित्र के भने बोक्सी खोलामा फाइनल। बोक्सी खोला भन्ने यही हो यी। हामी बोक्सी खोलाबाट उता जाँदैछौँ।
मिस मिस
सर हाम्रो नानीहरू टिकटक बनाउँदैछन्। यहीँ निस्किन्छ।
मिस
ए सर खोला आयो आयो। कसो फोन बोकेर आएछ त? आयो हाम्रो डनहरू। हिँड्न सकेछ? कहाँ जाने अरे हामी? गुरु सम्बाबा तिन बहिनी पछाडि बसिरहेछ यार। ए हजुर, जुत्ता भिज्यो? के गर्दैन, सुक्छ हिँड्दा हिँड्दै।
सर पनि तैँले नै बोक्नु पऱ्यो कि
कस्तो लाग्दैछ? हँ, मैले सामान बोक्ने होइन, मलाई नै बोक्नुपर्छ तैँले माथि गएपछि। स्या स्या भयो यार। जङ्गलको बाटो गुरु सम्बाबा। ओ बोक्सी खोला यात्रा कताको त नि हाम्रो?
कहाँ हो, कहाँ हो?
बोक्सी खोलातिर बोक्साहरू हिँडेको।
एकदमै हाम्रो हालत खाला भइसक्यो।
बोक्सी खोला, बोक्सी खोलामा बोक्साहरू हिँड्दैछ।
बोक्साहरू के भनेको? अगाडि
के जुका आयो र?
जुका मिसो खुट्टैमा जुत्तैमै मेरो पनि जुत्तैमा थियो।
मलाई आक्रमण गर्न आएको जुका।
जुक्का मलाई पर्खिन, म चाहिँ यहीँ छु। यस्तो भिरको बाटो हिँड्दैछ। गुरु सम्बाबा जाँदैछौँ हामी। लगभग गाडीबाट झरेर 45 मिनट आधी घन्टा जति हिँड्नुपर्ने रहेछ। मुस्ताङको मरुभूमिमा बसेको जोमसोमतिर तल झरेपछि त यस्तो हरियाली देख्न पाइयो। हरियाली देख्दाखेरि त आफ्नै गाउँमा आए जस्तो लाग्दैछ। यति ठुलो जङ्गल रहेछ यहाँ। यहाँ मलाई जुकाले नि खाइसक्यो। जुका भेट्यो? जुका भेटेन? रमाइलो छ है, हिँड्नै गाह्रो छ है।
रमाइलो छ खतरा तरिकाले रहेछ नि है। माटै खाएको रहेछ।
त्यहाँ जाने भने पो मजा आउँदो रहेछ यार, बरु कताबाट जाने है। भित्र खोलाभित्र पानी रहेछ त, लुकियो रहेछ त ढुङ्गाभित्र है।
सुनामी आउँछ होला नि, सुनामी आउँछ होला।
यस्तो ढुङ्गा छोडेर पानी आएर चाहिँ एउटा खोला, दुईवटा खोला, तिनवटा खोला, चारवटा खोला। ऊ हाम्रो केटाहरू त वहाँ पुगिसक्यो। ऊ झरना रहेछ। 1 2 3 4 खोला यहीँ एक ठाउँमा यार। यात्रा अगाडि बढ्दैछ हाम्रो। हाम्रो बोस चाहिँ आउनुहुन्छ हौ, छते टोपीवाला गुरु सम्बाबा। अब 20 मिनटमा पुगिन्छ होला सायद यो डाँडा काटेर पुग्यो। यो डाँडामाथि जाने रहेछ। यस्तो घर बनाएर छोड्दो रहेछ।
हाम्रो एउटा डन चाहिँ खोलामा गएर मुल्कुँदैछ। खस्यो खस्यो। गाइज हामी चाहिँ यहाँ आएर थकाइ मार्दैछौँ, हिँड्नै गाह्रो भइरहेछ। हाम्रो केटाहरू आउँदैछन्। जुका छिरो कि यार भित्र
I don't care.
हिँड्न सकेछ?
सक्यो नि, किन सक्दैन?
गाह्रो छ होला। मेरो जुत्ताभित्र जुका पसे जस्तो छ। आया, तिमी हिँड्न सकेन भने यहीँ बस, हामी माथि गएर आउँछौँ।
हजुर
हिँड्न सकेन भने यहीँ बस, हामी माथि पुगेर आउँछौँ। तिमी यहीँ बस है, हिँड्न नसकेको भने भन्यो।
अह म जाने हो।
हिँड्न सक्छ?
सक्छु।
हिँड्न सकेन? गेला उहाँ 60 वर्षको त हिँड्नेछ, तिमीहरू कति वर्षको? 15 वर्षको हिँड्न सक्दैन। छ्या, लाज लाग्ने,
अनि त्यही भएर बोक्दैछु त सामान।
लाज लाग्ने। इबी हेर्न, 70 वर्षको इबी हिँड्नेछ
बिचरा यही बेला गर्दा मेरो जुत्ता सब भिज्यो।
खोला तार्दा। मेरो नि भिज्यो नि।
छिटो आउनुहोस्।
हिँड्न सकेछ?
सकेको छैन, बोक्नु पर्यो।
बोक्ने हो?
मेरो सर यत्रो भुँडी छ तर हिँड्न सक्छ यार, यस्तो खतरा भइसक्यो।
बुढी पछि भ्यू कार गयो भने त सानो बिच बाटोमा अड्किने।
ए तँभन्दा छिटो पुग्छ।
बुढी भएर सक्दैन।
बुढी भएर बेसी वर्ष पनि पुगेको छैन।
बुढी भयो? कसको बुढी भयो?
सर कुन तपाईँको
कसको बुढी भयो?
बुढी होइन कि भुँडी भुँडी।
ए